साहबको जुन यो श्रमदानको कुरा आइरहेको छ, श्रम संस्कृतिको कुरा आइरहेको छ, अब यो स्वास्थ्य क्षेत्रले पनि श्रम संस्कृतिलाई अलिकति यसमा छिराउनु पर्यो, ताकि म त्यही हिसाबले म आफूसँग भएको स्रोत साधन मैले उपलब्ध गराएको छु।
म यही संस्थासँग स्वास्थ्यसँग मेरो जीवन बित्यो र अहिलेको यहाँको जुन व्यथिति, स्वास्थ्यप्रतिको अपहेलना, जो जनताप्रति उत्तरदायित्व लिने स्थानीय सरकारले नलिएपछि केही कुरा बोलिदिनु पर्यो। जनताको मार्कालाई मैले उजागर गरिदिएको मात्रै हो र मबाट हुन सक्ने बन्यो भन्दा भन्दै सरकार परिवर्तन भयो, सरकार परिवर्तन भयो, स्थानीय सरकारहरू
70 सालको भूकम्पपछि चाहिँ पूर्ण रूपमा नगरलाई नै जिम्मा दिएको भनेको छ, तर यो भवनको हालत अहिले यो छ। धरान उपमहानगरपालिकाको मातहतमा रहेको स्वास्थ्य चौकीको भवनमाथि चाहिँ यत्रो ठुलो रुख छ। यो चाहिँ पहिला जिल्ला स्वास्थ्य कार्यालयको मातहतमा यहाँ चाहिँ ठुलो भवनको चाहिँ एक स्टेप उठि पनि सकेको छ र यो त्यत्तिकै जीर्ण अवस्थामा गइसकेको छ। यहाँ अब अहिलेसम्म कुनै स्थानीय सरकारले पहल नगर्दाखेरि को परिणाम यस्तो छ। धरान उपमहानगरपालिकासँग आफ्नै अस्पताल अहिलेसम्म छैन। एउटा स्वास्थ्य चौकी भएको पनि यो अवस्थामा छ र तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो धरानको छाता चोक, विशेष गरेर भानु चोककै नजिकै रहेको धरानको मुटुमै रहेको अवस्था यस्तो छ। विशेष गरेर चाहिँ यो 2045 सालको भूकम्पमा चाहिँ यो धरानको पुरानो हस्पिटल पनि भनिन्छ, यहीँ नै उपचार गरिएको थियो। जो भूकम्पमा परेर घाइते भएकोहरूको त्यो इतिहास पनि यहाँ रहेको छ।
तत्कालीन जिल्ला स्वास्थ्य कार्यालय सुनसरीका प्रमुख समेत रहनुभएको डाक्टर श्रीराम शाहले यहाँको विस्तृत जानकारी यसरी दिनुभएको छ।
सरकार परिवर्तन भयो, सरकार परिवर्तन भयो, स्थानीय सरकार कोसी फुट्दाखेरि 65 सालतिर होला, 64-65 सालतिर होइन, मैले यो बर्थिङ सेन्टर एस्टाब्लिस गरेँ। जब आधारभूत स्वास्थ्य सेवा बीपी कोइराला स्वास्थ्य विज्ञानलाई नदिने भएपछि म यहाँ जिल्ला स्वास्थ्य प्रमुख हुँदाखेरि यो सबै ल्याएर अनि यो बनाएर यो सब तयारी गरेर यहाँ अस्पताल बनाउने भनेर हामीले प्लानिङ गऱ्यौँ। स्वास्थ्य मन्त्रालयले स्वीकृति पनि दिइसकेको अवस्था थियो र हामीले त्यसमा बनायौँ र यहाँ प्रसुति सेवालाई यहाँ बीपी कोइराला स्वास्थ्य विज्ञानले जुन आधारभूत स्वास्थ्य सेवा छ, महिलाहरूको निःशुल्क दिनुपर्ने जुन प्रसुति सेवा छ, त्यसबाट वञ्चित भइसकेको अवस्था भएपछि मन्त्रालयमा मैले यो लगेर यो जाहेर गरिसकेपछि मन्त्रीले के भन्नुभयो भने होइन, त्यसो भएदेखि हामीले आफ्नै छुट्टै अस्पताल बनाउनुपर्छ। बीपी कोइराला भनेको आधारभूत स्वास्थ्य सेवा दिने संस्था पनि होइन, मेडिकल कलेज हो, टर्सरी केयर सेन्टर भएको हिसाबले हामीले यसलाई चाहिँ अब आफ्नै अस्पताल बनाउनुपर्छ भनेर उहाँहरूले जोडबड गर्नु पऱ्यो। बजेट पनि निकासा भयो, यो संरचनाहरू पनि बन्यो। तर संरचना बनिसकेपछि देशमा आन्दोलन भयो। आन्दोलन भएपछि अब स्थानीय सरकारभित्र यो आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने जिम्मेवारी स्थानीय सरकारलाई आयो र त्यसपछिका स्थानीय सरकारहरूले आफ्नो जिम्मेवारीबाट पन्छिएको स्थिति देखिन्छ र अहिलेसम्म यो अवस्थामा हामी भोगिरहेको अवस्था यहाँहरू देखिराख्नु भएको छ। यहाँको अवस्था के छ, यत्रो यहाँ 1.75 बिघा जति जग्गा छ, यो जग्गाहरू त्यत्तिकै मिसयुज भइरहेछ, कोही सुकुम्बासीहरू आएर बसेको छ।
जस्तै अलिकति सोध्नुहोस् होला, यो भौतिक।
स्थानीय सरकारले जिम्मेवारी आइसकेपछि स्थानीय सरकारले यो मेरो हो, मैले यो गर्नुपर्छ, यसको संरक्षण मैले गर्नुपर्छ भने अहिलेसम्मको सरकारले लिइदिएन। नलिदिएपछि यो समस्या क्रिएट भएको हो र हामीले अहिले पटक पटक स्थानीय सरकारसँग पनि, मन्त्रालयसँग पनि, परदेशी सरकारसँग पनि गुहारिरहेका छौँ। म व्यक्तिगत रूपमा भए पनि, म पत्रिकामा लेख लेखेर भए पनि हुन्छ, अस्ति मन्त्रीज्यूका पनि मैले एउटा लेख लेखेर पत्रिकाहरूमा लेखेर पनि मैले जनजागरणका लागि यो हुनु पर्थ्यो, यहाँ जनताले यो आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउनु पर्थ्यो। तर अहिलेसम्म 753 पालिकामा तपाईँको आधारभूत अस्पताल छ, तर धरान उपमहानगरपालिका जहाँ कि 2.5 लाखभन्दा बढी जनसङ्ख्या भएको ठाउँमा आधारभूत अस्पताल छैन। यो अचम्मको विडम्बना छ क्या, यो बुझ्न नसकिने कुरा हो। त्यसलाई मध्यनजर गरेर हामीले यसो कसरी गर्ने भने यो सुरुवात गर्नको लागि यो अहिले कम्तीमा यो महिलाहरूको लागि यो प्रसुतिगृह जुन छ यसलाई अलिक व्यवस्थित गरौँ।
र त्यसबाट सुरुवात गरौँ भने भिडियो एक्सरेलाई निःशुल्क दिएपछि महिलाहरूको आकर्षित हुन्छ, उहाँहरू आउनु सेवा लिन आउनुहुन्छ र त्यसपछि बिस्तारै बिस्तारै सेवाको विस्तार गरौँ। मान्छेमा जनचेतना जाग्छ, कहाँ हो यो, किन यस्तो भयो भन्ने कुरा कम्तीमा आवाज उठाउने मान्छेहरू त निस्किन्छ भन्ने हिसाबले मसँग भएको करिब 10-12 लाखको यो भिडियो एक्सरे मैले ल्याएको थिएँ आफ्नो प्राइभेट क्लिनिक चलाउनको लागि। तर मैले सोचेँ यो चाहिँ व्यक्तिगत गरेर स्वार्थ गरेर केही फाइदा छैन, बरु केही गर्न सकियो भने समाजलाई योगदान दिन सकियो भने राम्रो हुन्छ भन्ने उद्देश्यले मैले ल्याएर यहाँ जडान गरेँ। यो जडान गरेको पनि 6 महिनाभन्दा बढी भइसक्यो, उद्घाटन हुँदैन। कहिले आज भोलि आज भोलि गर्दा गर्दै बल्ल हिजो मेयर साहबलाई गएर भेटेपछि बल्ल चाहिँ ल भोलि गर्ने भन्नुभयो उहाँले। 10 बजेको टाइम दिनुभएको थियो, तर मेयर साहब बिजी भएर कता जानुभएको छ। अब उपमेयर साहबलाई आएर म गरिदिन्छु भन्नुभएको छ। अब हेरौँ, यहाँहरू पनि आउनु भएको छ।
सरको परिचय अलिकति दिनु सर।
डाक्टर श्रीराम साहब, म अवकाशप्राप्त चिकित्सक हो। म पहिला सुनसरीको जिल्ला स्वास्थ्य प्रमुख भइसकेको हिसाबले यसको बारेमा अलिकति मलाई थाहा छ र म नेपाल सरकारभित्र 31 वर्ष स्वास्थ्य सेवा दिएँ।
हजुर, जस्तो अवकाश भइसके।
म यही संस्थासँग स्वास्थ्यसँग मेरो जीवन बित्यो र अहिलेको यहाँको जुन व्यथिति, स्वास्थ्यप्रतिको अपहेलना, जो जनताप्रति उत्तरदायित्व लिने स्थानीय सरकारले नलिएपछि केही कुरा बोलिदिनु पर्यो। जनताको मार्कालाई मैले उजागर गरिदिएको मात्रै हो र मबाट हुन सक्ने सेवाहरू म अहिले पनि भन्छु, म यहाँ 24 घन्टा खट्नुपर्छ भने खट्छु, मलाई पैसा चाहिँदैन, मलाई तलब चाहिँदैन, मैले आफ्नो निजी खर्चबाट मैले यो सबै गरिरहेको छु। अहिले कम्तीमा यो सुरुवात भएपछि जनताले जागरण आओस् भन्ने उद्देश्य मेरो मात्रै हो, कम्तीमा जनताले थाहा पाओस् यस्तो यस्तो भइरहेको छ भन्ने उद्देश्य मात्रै हो यो मेरो। अलिकति पनि मैले यसबाट भोलिका जनताहरू जागृत भएपछि आफ्नो अधिकार खोज्छन् कि भनेर मात्रै हो मेरो उद्देश्य चाहिँ। यसमा मैले राजनीति गर्ने अथवा अरू कुनै केही गर्ने मेरो उद्देश्य केही पनि होइन। म यहाँ निवेदन गर्न चाहन्छु, त्यो चाहिँ होइन है।
सरकार परिवर्तन भयो, सरकार परिवर्तन भयो, स्थानीय सरकारहरू आयो, सेवा दिनु पर्यो। मेरो आग्रह त्यति मात्रै हो कि जनताले सेवा पाउनु पर्यो, आधारभूत स्वास्थ्य सेवा हुनु पर्यो, यहाँ नगर अस्पताल बन्नु पर्यो। त्यसमा मेयर साहब आउनु भएन, उपमेयर साहब आउनु भएको छ, उहाँको पनि जिम्मेवारी हो। कति सक्दो छिटो गर्न सकिन्छ यसलाई चाहिँ हामीले गरेर अगाडि बढ र जति सक्दो छिटो हुन्छ यसलाई यहाँ शिलान्यास गरौँ र पछाडिको संरचना अस्पतालको आधा संरचना त बनिसकेको पनि छ, यहाँहरूले हेर्नुभयो। म सञ्चारकर्मी मित्रहरूलाई आग्रह गर्छु पछाडि गएर हेरिदिनु होला तपाईँहरूले। लगभग लगभग 80-90 लाखको त्यो संरचना अलरेडी बनिसकेको छ, पछाडि बनेको छ, अलरेडी बनेको छ, खालि उठाएर त्यहाँ फिनिसिङ गरिदिने हो भने हामीले 2-3 महिनामा सञ्चालन गर्ने स्थिति आउन सक्छ। त्यो हेर्ने हो भने त्यति 80-90 लाख रुपियाँ जतिको संरचना तयारी अवस्थामा छ। अब यो जङ्गल भएर यो फोहोर भएर नदेखिएको मात्रै हो, त्यसलाई अलिक सरसफाइ गरेर उ गरिदिने भने मलाई लाग्छ सजिलो हुन्छ। हाम्रो मेयर साहबले श्रमदानको कुरा ल्याउनुहुन्छ, श्रमदानको स्वास्थ्यमा पनि अलिकति श्रमदान गर्नु पर्यो। यो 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 यसलाई यता पनि हामीले मेयर साहबको जुन यो श्रमदानको कुरा आइरहेको छ, श्रम संस्कृतिको कुरा आइरहेको छ, अब यो स्वास्थ्य क्षेत्रले पनि श्रम संस्कृतिलाई अलिकति यसमा छिराउनु पर्यो, ताकि म त्यही हिसाबले म आफूसँग भएको स्रोत साधन मैले उपलब्ध गराएको छु, म आफ्नो सिप म आफ्नो जनतामा समर्पित गरेको छु, मेरो क्षमता छौन्जेलसम्म निःशुल्क रूपमा म श्रम गर्न तयार छु। मलाई तलब चाहिँदैन, मलाई पैसा चाहिँदैन, म जति सक्छु म सेवा दिन तयार छु, म खट्छु भन्ने प्रतिबद्धता जाहेर गर्दै आज मलाई बोल्न अवसर दिनुभयो।